Hello, welcome back my YouTube channel. तपाईहरुमा माझ म फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। आज चाहिँ हामी एकदम लङ ट्राभलिङ सिमला, जुन चाहिँ हामी पहिलो बेस क्याम्प झारलाङ उमकोटमा चाहिँ हामी अहिले अवस्थित तपाईँहरूमाझ प्रसारण हुँदैछ। तपाईहरुले मेरो भ्लगलाई माया गरेर यहाँसम्म पुर्याइदिनु भयो, अझै पनि माया गरिदिनु भन्न चाहन्छु। हामी जाँदै गर्दाको मोमेन्टहरू, सुटिङको मोमेन्टहरू होइन, टाइटल चाहिँ रहेको छ हाम्रो सुटिङको किखु भन्ने चाहिँ होइन, एउटा तामाङ टिपिकल तामाङ भेष, टिपिकल तामाङ सङ, जुन चाहिँ अलिकति पप टाइपको छ, पप टाइपको तर मेलोडी गिटारको चाहिँ एकदम राम्रो तुलना रहेको होइन। एउटा तामाङ टिपिकलमा चाहिँ हामीले भिडियो बनाउने साथसाथै हामी सुटिङ रिपोर्टहरू पनि र भ्लग टाइपको एउटा होइन तपाईँहरूमाझ म पस्किनेछु। साथसाथै मैले तपाईँहरूलाई मोडेलहरू अनि गायकहरूलाई पनि इन्भल्भ गर्नेछु यो भिडियोमा चाहिँ। एउटा इन्टरभ्यू त नभनौँ, अब भ्लग टाइपको इन्टरभ्यू भनौँ न, रोमान्टिक टाइपको होइन, तपाईँहरूलाई पस्किनेछु। साथसाथै हामी अहिले पहिलो बेस क्याम्पबाट चाहिँ हामी निस्किन लागेका छौँ। Let's go. यहाँ चाहिँ गुम्बा रहेको छ, टक्क लगाएर होइन। यहाँ चाहिँ हाम्रो साथीहरू छ, कालो न कालो देखाएको छ के हो। हाम्रो भारीहरू टक्क लाग्यो। सनसेट लाइट खतरा आउँदो रहेछ। हामी चाहिँ अहिले बाटोतिर छौँ, पोखरीको छेउतिर आइपुग्न लागेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। पछाडि साथीहरू पनि आउँदैछ। पुरै थाकेर स्याहाँ स्याहाँ र फ्याँ फ्याँ भएको छ। अब हामी सिमला जाँदैछौँ है त। बिस्तारै बिस्तारै हामी हिँड्दैछौँ। अहिले लागेको अवस्था छ। सो यो पोखरीको छेउतिर आइपुग्न लागेका छौँ, हेर्न सक्नुहुनेछ। पछाडिपट्टि साथीहरू आइरहेको छ। हाम्रो भारी बोक्ने साथीहरू पनि मुनितिर आइराख्नु भएको छ है त। तपाईँहरूले हाम्रो युट्युब च्यानल चाहिँ कन्टिन्यू हेरिदिनु होला भन्न चाहन्छु। हेलो साथीहरू, आज चाहिँ हामी पहिलो पोखरी, अब पहिलो पोखरीमा चाहिँ हामी, पोखरीको नाम चाहिँ त्यति मलाई याद भएन, पहिलो पोखरीमा आइसकेका छौँ र हामी हेर्नेछौँ पानी छ कि छैन होइन। हुन त आजभोलि हिउँको समय हुन पनि सक्छ। पहिलो पोखरीमा आइसकेका छौँ, तपाईँहरूलाई म देखाउने छु, आउनुहोस् हामी टक्क हिँडेर देखाउँ है त। आउनुहोस्, अलि फास्ट आउनुहोस् है। अनि त्यहाँबाट माथिल्लोमा चाहिँ सायद मेरो विचारमा चाहिँ पोखरी पानी होला पोखरीमा। यहाँ चाहिँ मेरो गेसमा चाहिँ छैन होला कि जहाँसम्म लाग्छ। तपाईँहरूलाई यसरी नै ट्राभलिङ भिडियोहरू साथीहरू पनि आउँदैछ, पछि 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 आउँदै हुनुहुन्छ, उहाँहरूले पनि देखाउने छु होइन। यहाँ छ छन त, तर अहिले छैन कि जस्तो लाग्यो पानी। तपाईँहरूलाई म पोखरी साथ देखाउने छु। पहिलो पोखरी आइसक्यो हामी, यसो हेर्दा पानी छैन जस्तो लाग्यो होइन। सिमलाको यात्रामा हामी हिँड्दै हिँड्दै जाने क्रममा चाहिँ बिच बाटोमा के के छ अलिअलि हामीले प्रस्ट्याउँदै जानेछौँ। त्यो भएको कारणले यहाँ पानी रहेनछ होइन, सो पानी सुकिसकेको रहेछ। हामी माथिल्लोतर्फ जानेछौँ अहिले। हामी चाहिँ पोखरीमा आइसकेका छौँ। हाम्रो साथी चाहिँ यहाँ हुनुहुन्छ। यहाँ पोखरीको छेउमा बस्नको लागि हल्का थकाइ मार्नेछौँ। पोखरी पनि देखाउँछौँ होइन। यति राम्रो भ्यूहरू रहेको छ, यताबाट हिमाल छ होइन। तपाईँहरूले अब देखाउनु पर्ने अवस्था हुन्छ नि, एकदम राम्रो भ्यू रहेको छ, जहाँसम्म लाग्छ यतिको भ्यू चाहिँ हुँदैन। अझै हामी राम्रो राम्रो भ्यूतर्फ जानेछौँ। तपाईँहरूले मेरो भ्लगमा स्वागत छ होइन। अलिक फास्ट आउनुहोस् है, हाम्रो यो ताललाई पनि देखाउनुपर्छ कि। यो टक्क ताल हेर्नुहोस्, यो त ताल चाहिँ हिउँ पनि रहेको छ अलिअलि तालभित्र। सिमला जाने बाटोमै पर्छ यो होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अलिकति राम्रोसँग भ्यू गरिदिनुहोस् ताल भ्युवर्सहरूले है, एकदम राम्रो छ। पोखरीमा आएर चाहिँ हामीले एउटा भिडियो नबनाउनु पनि त हुँदै हुँदैन होइन। हाई गर्न सबैजना खतरा आउँदैछ हाम्रो भाइहरू, हाम्रो साथीहरू आउँदै हुनुहुन्छ बल्ल बल्ल। हामी तेर्सो ठाउँमा उकालो गरेर तेर्सो ठाउँमा आइपुगेका छौँ। साथीहरू कहिले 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 नहिँडेको हुनाले हाम्रो सपन सर, भुवनेश्वर सबैजना चाहिँ थाकिएको अवस्था।
Awesome guys, I'm very excited. खतरै खुसी छु, खतरै खुसी छु, एकदम एक्साइटेड। एउटा भेगमा आइपुगिसकेको छ।
ल अगाडि अगाडि हिँड्नु त,
धेरै खुसी अनि
साथ सपोर्ट गरिदिनु होला। यस्तो जङ्गलहरूमा चाहिँ भ्युज दामी आउने क्या, एकदम राम्रो छ भ्युजहरू होइन।
त्यो एकदमै लाखौँमा लाग्दो रहेछ।
सुक्यो रहेछ। हेलो साथीहरू, हामी अब रङको छेउमा आइपुगेका छौँ होइन। उहाँहरू चाहिँ उहाँ बसिराख्नु भएको छ। तपाईँहरूलाई भोक लाग्यो होला है। अनि टक्क यो बस अब यो भनौँ न झारलाङदेखि सेकेन्ड बेस क्याम्प हो यो। टक्क आइपुगेका छौँ। हामी चाहिँ अहिले जङ्गलभित्र छिरिसकेका छौँ होइन। तपाईँहरूलाई भ्यूमा देखाउँदैछु। एडभेन्चर पनि हो कि हाम्रो, भनौँ न होइन, एडभेन्चर टाइपको पनि हो। हेर्नु सक्नुहुन्छ जङ्गलभित्र यसरी हिँडिरहेका छौँ हामी। बाटै यस्तो छ होइन। अहिले झारलाङको माथिल्लो स्थानमा हामी पुगिसकेका छौँ। साथीहरू चाहिँ उता रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। जुम गरेर देखाउँदैछु, बसिराख्नुहुन्छ साथीहरू। अब साग खाने भनौँ न, भोक लागेर चाहिँ तनाव भइसक्यो। हाम्रो सरले चाहिँ साग धुँदै हुनुहुन्छ। अब खाने हो, म पनि खाने हो होइन, तपाईँ पनि खानु। टक्क यसरी खाने हो, यसरी खाइरहेको छ। जस ठिक छ, मलाई पनि देखाउनु त। अलिकता कहिले कहिले चाहिँ बाध्यता पनि हो क्या,
यो कुनै स्क्रिप्टेड होइन, भोक लागेरै हो।
रियल हो, भोक लागेरै हो है गाइस। तपाईँहरूले हेर्नु होला, पिरो पिरो हुँदो रहेछ।